घोराहीमा लुम्बिनी प्रदेशस्तरीय आईटीएफ तेक्वान्दो प्रतियोगिता 2083 सुरु भएको छ। प्रदेश खेलकुद परिषद लुम्बिनीको आयोजनामा घोराही उपमहानगरपालिका 15 स्थित दरबार स्केट पार्कमा सोमबारदेखि सुरु भएको प्रतियोगिताको उद्घाटन लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले गर्नुभएको हो। प्रतियोगिताको उद्घाटन प्रदेश खेलकुद परिषद लुम्बिनीका सदस्य सचिव तीरन्दाज गौतमको अध्यक्षतामा भएको थियो। असार 8 र 9 गते 2 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट आएका खेलाडीले विभिन्न तौल समूह तथा विधामा प्रतिस्पर्धा गरिरहेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 2 अर्ब 44 करोड 95 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्ष 2082-83 को तुलनामा 38 करोड रुपैयाँ बढी हो। उपप्रमुख स्यानी चौधरीले प्रस्तुत गरेको बजेटमा आन्तरिक स्रोतबाट 54 करोड रुपैयाँ आम्दानी गर्ने लक्ष्य राखिएको छ। संघीय र प्रदेश सरकारका विभिन्न अनुदान तथा राजस्व बाँडफाँडबाट पनि उल्लेख्य रकम प्राप्त हुने अपेक्षा गरिएको छ। कुल बजेटमध्ये 1 अर्ब 39 करोड 60 लाख रुपैयाँ 56% चालु खर्चका लागि 1 अर्ब 1 करोड 38 लाख 28 हजार रुपैयाँ 42.35% पुँजीगततर्फ तथा 4 करोड रुपैयाँ 1.65% वित्तीय अनुदानतर्फ विनियोजन गरिएको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री भण्डारीलाल यादवले नेपालगञ्ज स्थित खेलकुद संरचनाहरूको स्थलगत निरीक्षण गर्नुभएको छ। उहाँले नेपालगञ्ज रंगशाला, पौडी पोखरी, कवर्ड हल र सुटिङ रेन्ज लगायत संरचनाको अवलोकन गर्दै खेल क्षेत्रको विकास र संरक्षणका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। निरीक्षणका क्रममा खेलकुद क्षेत्रका सरोकारवालाले संरचनाको संरक्षण, खेल सामग्री व्यवस्थापन, प्रतिभा खोज अभियान र प्रतियोगिताको निरन्तर आयोजनाका लागि प्रदेश सरकारको सहयोग आवश्यक रहेको बताएका छन्। साथै स्थानीय तह, प्रदेश सरकार र खेलकुद निकायबीच प्रभावकारी समन्वय नहुँदा खेलकुद विकासले अपेक्षित गति लिन नसकेको धारणा पनि राखिएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 12 बुढीजिर्मीका 32 वर्षीय भेषबहादुर खत्रीको भिरबाट लडेर ज्यान गएको छ। स्थानीयले भेषबहादुर आइतबार राति लडेर भिरको चौतारीको रूखमा अड्किएको अवस्थामा सशस्त्र प्रहरीलाई खबर गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल 37 गुल्म गुल्मीका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक सुदीप प्रसाईको कमान्डमा खटिएको 13 जनाको सशस्त्र प्रहरीको टोलीले अचेत अवस्थाका खत्रीलाई उद्धार गरेर उपचारका लागि गुल्मी अस्पताल पठाएको थियो। गुल्मी अस्पतालमा उपचारको क्रममा खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक भीमकिरण बोगटीले जानकारी दिनुभयो। सबको गुल्मी अस्पताल तम्रासमा पोस्टमार्टम हुँदैछ। प्युठान नगरपालिका वडा नं. 7 मा महिलाको आर्थिक सशक्तिकरण तथा वातावरण संरक्षणलाई जोड दिँदै सालको पातबाट टपरी बनाउने तालिम सञ्चालन गरिएको छ। स्थानीय स्रोत साधन र सिपको सदुपयोग गर्दै महिलाहरूलाई स्वरोजगारतर्फ उन्मुख गराउने उद्देश्यले आयोजना गरिएको उक्त तालिमले आय आर्जनका नयाँ अवसर सिर्जना गर्ने विश्वास गरिएको छ। प्लास्टिकजन्य सामग्रीको प्रयोगलाई न्यूनीकरण गर्दै वातावरणमैत्री उत्पादनलाई प्रवर्धन गर्ने अभियान अन्तर्गत सञ्चालन गरिएको यस तालिमले स्थानीय महिलाहरूको सिप विकाससँगै आत्मनिर्भर बन्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। स्थानीय स्तरमै उपलब्ध स्रोतबाट उत्पादन हुने टपरीले परम्परागत संस्कृति संरक्षण गर्नुका साथै वातावरणमैत्री अभ्यासलाई समेत प्रोत्साहन गर्ने देखिन्छ। बाँकेको जानकी गाउँपालिका 3 कालिकापुर क्षेत्रमा अवैध रूपमा माटो उत्खनन तथा ढुवानी भइरहेको सूचनाका आधारमा प्रहरीले 3वटा सवारी साधन नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय खजुराबाट खटिएको प्रहरी टोलीले शनिबार अवैध उत्खनन तथा ढुवानीमा संलग्न 2वटा टिप्पर र 1वटा जेसीबी नियन्त्रणमा लिएको हो।
नियन्त्रणमा लिइएका सवारी साधनलाई आवश्यक कानूनी कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक प्रतीक सिंह राठौरले अवैध उत्खनन तथा प्राकृतिक स्रोतको दोहन विरुद्ध प्रहरीको निगरानी र कारबाही निरन्तर जारी रहने जानकारी दिएका छन्। धनकुटाको महालक्ष्मी नगरपालिका 5 लेगुवास्थित शिवरात्रि टोलको एक घरमा आगलागी हुँदा 4 लाख रुपैयाँ बढीको क्षति भएको छ। आज सोमबार बिहान करिब 4 बजेतिर विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले बताएको छ। आगलागीबाट स्थानीय शिवकुमार तुम्बाको टिनको छानो भएको काठले बनेको दुईतले कच्ची घर नष्ट भएको छ। खाद्यान्न, लत्ता कपडा र काठपात जल्दा तुम्बाको करिब 2,70,000 रुपैयाँ बराबरको क्षति भएको प्रहरीले बताए। सोही घरमा भाडामा बस्दै आएकी सङ्खुवासभा 5 खपन नगरपालिका 7 की मिना चापागाईको खाद्यान्न, लत्ता कपडा, भाडावर्तन, ल्यापटप, टिभी र मोबाइल जल्दा 1,52,000 बराबरको क्षति भएको छ। आगो प्रहरी र स्थानीयवासीको सक्रियतामा करिब 1 घण्टापछि नियन्त्रणमा लिइएको थियो। दाङबाट रोल्पा हुँदै रुकुम पूर्वतर्फ आउँदै गरेको यात्रुवाहक बस रोल्पामा दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। सोमबार दिउँसो रोल्पाको माडी गाउँपालिका 2 घरती गाउँ नजिक खोलबाङ क्षेत्रमा रा 1 ख 3101 नम्बरको बस दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार घोराही रोल्पा थबाङ रुकुम पूर्व सहित मार्गमा उक्त बस उकालो सडकमा गुडिरहेको बेला अचानक ब्रेक फेल भई सडकमा पल्टिएको छ। बसमा चालक सहित 29 जना सवार रहेका थिए। दुर्घटनामा सामान्य घाइते भएका 12 जनाको उद्धार गरी माडी गाउँपालिका 2 घरती गाउँ स्थित स्मृति अस्पताल प्रालीमा उपचारका लागि पठाइएको प्रहरीले जनाएको छ। बस चालक रोल्पाको थबान गाउँपालिका 3 मिरुल निवासी 32 वर्षीय सन्तोष कामी हुनुहुन्छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। दाङको घोराहीमा झाडीमा लुकाएर राखेको अवस्थामा 6वटा लोडेड भरुवा बन्दुक प्रहरीले बरामद गरेको छ। घोराही उपमहानगरपालिका 1 माले सल्लीकोट सामुदायिक वनको झाडीमा लुकाई राखिएको अवस्थामा 6 नाल भरुवा बन्दुक फेला परेको प्रहरीले जनाएको छ। ती बन्दुकहरू लोड गरी राखेको अवस्थामा फेला परेका हुन्। घटनास्थलमा करिब 400 ग्राम बारुद, 33वटा केप, 13वटा फलामका गोली र 2 बट्टा सलाई समेत फेला परेको प्रहरीले जनाएको छ। बरामद ती बन्दुक र सामग्री कसले र किन लुकाएर झाडीमा राखेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। तुलसीपुर उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 देखि विद्युतीय नगर बस सञ्चालन गर्ने भएको छ। नगर क्षेत्रभित्र बढ्दो सवारी चापलाई व्यवस्थापन गर्दै नगरवासीलाई सुलभ, सुरक्षित तथा वातावरणमैत्री सार्वजनिक यातायात सेवा उपलब्ध गराउने उद्देश्यले नगर बस सञ्चालन गर्न लागि हो। उपमहानगरपालिकाले गत असार 5 गते सार्वजनिक गरेको नीति तथा कार्यक्रममा नगर प्रमुख टीकाराम खड्काले विद्युतीय नगर बस सञ्चालन गर्ने योजना प्रस्तुत गर्नुभएको थियो। सोही योजनालाई कार्यान्वयन गर्न आज सोमबार प्रस्तुत गरिएको आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा विद्युतीय नगर बस सञ्चालनका लागि 1 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। उपप्रमुख स्यानी चौधरीले नगरसभामा प्रस्तुत गर्नुभएको बजेट वक्तव्यमा विद्युतीय नगर बस सञ्चालनका लागि आवश्यक व्यवस्थापन कार्य अघि बढाइने उल्लेख गरिएको छ। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाको गाउँसभाको 22औं अधिवेशन आजबाट सुरु भएको छ। अधिवेशनको उद्घाटनसँगै गाउँपालिका अध्यक्ष चन्द्रमान श्रेष्ठले आर्थिक वर्ष 2083-084 का लागि गाउँपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। अध्यक्ष श्रेष्ठले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, पूर्वाधार विकास, रोजगार प्रवर्धन, सुशासन तथा सेवा प्रवाहलाई प्राथमिकतामा राखिएको बताइएको छ।
गाउँपालिकाको समग्र विकास, स्थानीय स्रोत साधनको अधिकतम उपयोग तथा नागरिक मैत्री सेवा प्रवाहलाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम तयार गरिएको अध्यक्ष श्रेष्ठले उल्लेख गर्नुभयो। अधिवेशनमा गाउँपालिका उपाध्यक्ष, वडा अध्यक्षहरू, गाउँसभा सदस्यहरू, कर्मचारी तथा सरोकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रस्तुत नीति तथा कार्यक्रममाथि गाउँसभा सदस्यहरूले छलफल गरी आवश्यक सुझाव प्रस्तुत गर्ने कार्यक्रम रहेको गाउँपालिकाले जनाएको छ। गाउँसभाको यस अधिवेशनले आगामी आर्थिक वर्षका योजना तथा बजेट तर्जुमाका लागि महत्वपूर्ण आधार तय गर्ने अपेक्षा गरिएको छ। सल्यानमा आफूलाई जेनजी अभियन्ता बताउने युवराज खड्कालाई प्रहरीले पक्राउ गरेको छ। खड्कालाई शारदा नगरपालिका 4 साइलाकन्दाबाट बिहान 10 बजे पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका डीएसपी दीपक पातलीले जानकारी दिनुभयो। बागचौर नगरपालिका मेयर जनकराज गौतमले दिएको निवेदनका आधारमा खड्कालाई पक्राउ गरिएको हो। उनलाई साइबर क्राइममा मुद्दा चलाइने प्रहरीले जनाएको छ। मेयर गौतमले काठ तस्करी गरेको आरोप लगाउँदै खड्काले केही समय अघि सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए।